यो सरकारको मुख्य दायित्व कालो धनको अपरेसन गर्ने अथवा शुद्धिकरण गर्ने, चेक जाँच गर्ने पनि भनेर यो सरकारको मुख्य दायित्व हो। त्यसमा उजुरी गरे हुन्छ।
एकदम मजाले,
तपाईँ जाँचिन र परीक्षित हुन तयार हुनुहुन्छ।
एकदम 100%, त्यसमा दुई मात्रै छैन। किनभने हाम्रो लगानी कति छ, हामीले कति लोन लिएका छौँ, कहाँ कहाँबाट कसरी गरेका छौँ, कस कसको लगानी छ, सबै हेर्न पाइयो, प्रश्न छ त। सम्पूर्ण डकुमेन्टहरू त सरकारसँग हुन्छ नि त, कम्पनी सरकारसँग हाम्रा डकुमेन्टहरू छन्। करमा चाहिँ हामीले चाहिँ तिरेका हिसाब किताबहरू होलान्, होइन? अब हामीले कतैतिर कुन मान्छेबाट पैसा लिएका छौँ र कुन मान्छेबाट पैसा आयो भन्ने खालका प्रमाण पनि त्यहाँ देखिन सक्छन्। अहिलेको जमाना भनेको आइटीको जमाना हो, होइन सुनिलजी? त्यस भएको हुनाले म सुनिलजीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले प्रश्न गर्नुभयो, मलाई कुनै दुःख छैन, तर बुझ्न के पर्यो भने कालोलाई कालो हो, सेतोलाई सेतो हो भनेर बुझ्नै पर्छ। यहाँ त कालोलाई रातो हो भनिदिएर मान्छेहरू त्यो कालोलाई रातो बनाइरहेका छन्।
त्यसरी भ्रम सिर्जना गर्दाखेरि ठुल्ठुलो दुर्घटना पनि भइरहेछ।
भइरहेको छ। आज ग्रिन सिटी हस्पिटलमा अहिले चाहिँ मैले विष्णु पौडेल भनेर पिटाइ खाएको, म ग्रिन सिटी हस्पिटलको चेयरम्यान, यो युनिटीको लगानी, यो चाहिँ यसले अथाह पैसा कताबाट कमायो, कालो पैसा कमायो, यो होइन, होइन।
हो, कुनै नेताको लगानी हो त्यो भनेर होइन, होइन।